30वटा वडामा तिनटै नगरपालिकाको रत्ननगरको 5-6 वटा 6-7 वटा वडामा पुगेको छु। खैरेनीको पनि त्यस्तै हो, राप्तीको पनि त्यस्तै हो, सबै वडामा त पुग्न सकेको छैन। अब दिन भने अब लगभग 9-10 दिन मात्रै बाँकी छ। यो बिचमा यति धेरै वडाहरू घर दैलो गरेर भ्याउँछ कि भ्याउँदैन भन्ने चिन्तामा छु।
Extreme Energy Drink.
एक खालको मान्छेहरू फेक न्युज चलाउने, सामाजिक सञ्जालमा अलि बढी मान्छेलाई भ्रम फिजाउने काम त भएको छ, त्यसबाट असर पर्दैन। भ्रम र यथार्थ के हो भन्ने कुरा जनताले साँचो अर्थमा बुझ्छन्। भ्रम चिर्दै गइरहेछ, यथार्थ बुझ्दै गइरहेछ। म जति जनताको बिचमा गएँ, उहाँहरूले दिएको उहाँहरूको प्रतिक्रिया मैले के बुझिरहेको छु भन्नु होला भने, अब जनताको माया विश्वास नेकपा एमाले पार्टीसँग र नेकपा एमालेको उम्मेदवारसँग घनिष्ठ माया छ र सम्बन्ध गाँसिएको छ भन्ने बुझेको छु मैले। किनभने उहाँहरूको भनाइ, उहाँहरूको बोली हुन्छ नि। अब मैले भन्छु, नमस्कार, म तपाईँ घरमा घर दैलो गर्न आएँ, म नेकपा एमालेको तर्फबाट चितवन जिल्ला क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको उम्मेदवार भएको छु, अनि तपाईँ मलाई भोट दिनुहुन्छ, मैले भोट माग्न आएको छु, ल आमा बुवा दाजुभाइ दिदीबहिनी भन्छु, यसपालि तपाईँलाई नै हो, हामी तपाईँलाई जिताउँछौँ, तर एउटै कुरो छ, कामको सन्दर्भमा तपाईँहरूले काम गर्नुहुन्छ, फर्केर चाहिँ आउनुपर्छ फेरि गाउँघरमा। अब चुनाव जित्ने फर्केर नआउने प्रचलन नहोस्। हिजो जेपी भेटवाल चाहिँ चुनाव जितिसकेपछि काठमाडौँ हुने बेलामा, सदन चल्ने बेलामा काठमाडौँ बस्नुहुन्थ्यो, फर्केपछि पूर्व चितवनमै घुम्नुहुन्थ्यो। अब अलिकति त्यस्तो खालको वातावरण सिर्जना गर्नुहोस्, भोट त तपाईँलाई दिने हो भन्ने चाहिँ आममा फेला पर्छ। र कतिपय साथीहरूको जनताको गुनासो, अब काम गर्दै जान्छ, काहीँ काहीँ छुटेको पनि हुन्छ, मान्छेको आवश्यकताहरू विकास निर्माणमा समृद्धिको पाटमा जोडेका कुराहरू, त्यस्ता ठाउँहरूमा अब भोट दिने नै हो। तर मेरो यो समस्या छ, यहाँ कलभर्ट हालिदिनु पर्ने, यहाँ चाहिँ तपाईँको बाटो पिच गरिदिनु पर्ने, यहाँनिर चाहिँ बोरिङ खनिदिनु पर्ने, अब विभिन्न खालको अब आवश्यकताहरू उहाँहरूले बताउनुहुन्छ, त्यो पनि मैले टिपेको छु। र समग्रमा पूर्वी चितवनमा भन्नुहुन्छ भने जति पनि अप्ठ्याराहरू आउँछन्, समस्याहरू आउँछ, 50 सालमा बाढी आयो, 59 सालमा बाढी आयो, 72मा भूकम्प आयो, विभिन्न बेलाको विभिन्न घटनाक्रमहरूमा त्यो जनतालाई परेको समस्यासँग जुझ्ने र त्यो समस्याको समाधान खोज्ने पार्टी एमाले, त्यसको प्रतिनिधि पात्रहरू हुन्। अनि हिजो कमरेड जेपी भेटवालले 50 सालको बाढी, 59 सालको बाढीलाई चितवन जिल्लाको चाहिँ पूर्वी यो दक्षिण बेलको जनतालाई तपाईँहरू नातिनु, सुरक्षित हुने काम गर्छु भनेर उहाँको नेतृत्वमा लोथरबाट तपाईँको चाहिँ सौरासम्मको तटबन्धन बाँध्ने काम भयो। त्यसले सुरक्षित महसुस भएपछि जनताहरू फेरि पनि तपाईँको चाहिँ पूर्वी चितवनमा अब बसोबास गर्न थाले। बाख्रा पालन गर्ने, कुखुरा पालन गर्ने, भैँसी पालन गर्ने, तरकारी खेती गर्ने अनि विविध खालको तपाईँको चाहिँ काममा मान्छेहरू लाग्न थाले, होटलहरू खोल्न थाले। अनि फेरि एउटा समस्या बाँकी रह्यो भने 74को चुनावमा म लडेँ। भोट माग्न जाने बेलामा तपाईँले अरू केही काम गर्नु पर्दैन, एउटा काम गर्नुहोस् भने के काम गर्नुपर्छ ल भन्नुहोस् भनेको कङ्क्रिट वाल बनाउनु पर्यो। पारिपट्टि अब जनावर यहीँ हाम्रो नजिकमा जनावरहरू छन्, जङ्गल र चाहिँ हामी बस्ती नजिक जोडिएको छ। अब जनावरहरूले बालीनाली उत्पादन गर्यो, दुनियाँ दुःख गरेर चाहिँ कमाइ गरे, ठिक्क टिपेर खाने बेलामा, घरमा हुल्ने बेलामा चाहिँ जनावरहरू आएर खाइदिन्छ, हात्ती आएर घर भत्काइदिन्छ, गैँडाले बालीनाली खाइदिन्छ। अब त्यो गैँडा मात्रै होइन, अरू विभिन्न खालको चित्र, अब मृगा जस्ता विविध खालको जनावरहरू आउँछन्, बँदेल। अनि यस्ता जनावरहरूले धेरै दुःख दिने काम भएको हुनाले हामीलाई सुरक्षित महसुस हुने गरी कङ्क्रिट वाल बनाइदिनुहोस् भन्ने कुरा उहाँहरूको प्रस्ताव थियो।
मैले लोथरबाट सौरा भएर बद्रिनीसम्मको कङ्क्रिट वाल लगभग सम्पन्न भएको छ। यो अलिकति यहाँनिर छुट्या रहेछ एक ठाउँमा, त्यो छुटेको ठाउँ पनि अब चाहिँ त्यो सम्पन्न हुन्छ। त्यसले गर्दा मान्छेहरूलाई एउटा राम्रो प्रभाव परेको छ। अर्कोतिर म 54मा जिल्ला विकास समितिको सदस्य भएको थियो। 54को जिल्ला विकास समितिको सदस्य हुने बेलामा यो चितवन जिल्लाको गुरुयोजना निर्माण गर्ने अवसर मिल्यो। त्यो गुरुयोजना निर्माणमा चितवनको भविष्य कस्तो बनाउने, सुन्दर भविष्य बनाउनको निम्ति, सुन्दर चितवन बनाउनको निम्ति हामीले चितवन जिल्लामा विष्णु घिमिरे सभापति, जगन्नाथ थपलिया उपसभापति हुनुहुन्थ्यो र हामी जिल्ला विकास समितिको सदस्य। त्यतिखेर एउटा गुरुयोजना निर्माण गरेको, त्यो गुरुयोजना अन्तर्गतका कामहरू चाहिँ कमरेड सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा पनि त्यो कामलाई पिकअप गऱ्यौँ। त्यसपछि तपाईँको दोस्रोमा म भयो चाहिँ मन्त्री हुनुभयो, प्रदेशसभा सदस्य भएर त्यहाँ पनि धेरै काम भयो। अहिले जगन्नाथ थपलिया हुनुभएको छ, उहाँले पनि तपाईँको धेरै काम गरेर अब अहिले चाहिँ पूर्वी चितवनमा जनताको आवश्यकता मागहरूलाई सम्बोधन गर्ने बाटो, पुल, पुलिसो, सिँचाइदेखि लिएर अब विविध खालको तपाईँको तटबन्धनहरू ठाउँ ठाउँमा खोला खोल्सा खोल्सीमा तटबन्धन बाँध्ने काम भएको छ। त्यसले पूर्वी चितवनको जनता, एक नम्बर क्षेत्रको जनता अत्यन्त बढी खुसी र नेकपा एमालेसँग खुसी छन्। त्यसो भएको हुनाले मैले एउटै भाषा बोल्छु। सामाजिक सञ्जालमा एउटा कुरा चाहिँ बाढिया छ, सामाजिक सञ्जालमा तपाईँहरूले पनि भन्नुभयो, तर यो फागुन 21 गते सूर्य चिन्हमा छाप लाएर सूर्य चिन्हको उम्मेदवार जिताउने मामलामा चाहिँ नेकपा एमालेको पक्षमा नेकपा एमालेको उम्मेदवार जिताउन यो पूर्व चितवनको जनताहरू यथार्थमा एकदमै माया ममताको साथ कसिएर लागेको अवस्था छ। यो मैले अहिले बोलिराखेको कुरा मान्छेहरूले सुन्छन्, पूर्व चितवनको जनताले पनि सुन्छ, देशभरिको जनताले सुन्नेछ। अनि आज बोलेको कुरो त मत परिणामले यथार्थ हुनु पऱ्यो नि त, परिणाम त्यस्तै आउनेछ, विजय प्राप्त हुनेछ भन्ने विश्वास, पूर्ण विश्वास छ। अब कानुन निर्माण, नीति निर्माण गर्ने पनि तपाईँको सांसदहरूको मूल दायित्व हो। विकास निर्माण जनताको आवश्यकता, कानुन निर्माण पनि जनताको आवश्यकता। अब कानुन निर्माण र नीति निर्माणले चाहिँ नीति निर्माण गर्दा त्यो नीति कस्तो हुनु पर्यो भने जनपक्षीय नीति निर्माण हुनु पर्यो। तल्लो वर्गको मान्छेहरू, गरिब, तपाईँको चाहिँ निमुखा, उत्पीडित समुदायदेखि लिएर एकदमै पिछडिएका वर्गको पनि हकहित हुने खालको नीति पनि बन्नु पर्यो। राष्ट्रिय पुँजीमा आधारित भएको तपाईँको अब अहिले चाहिँ मान्छेहरू जुन सम्पन्न छन्, सम्पन्न मान्छेहरू स्वदेशमा अहिले बसिराखेका मान्छेहरू अब यो देशमा चाहिँ हाम्रो पुँजी सुरक्षित छैन भन्ने महसुस गरेर विदेशमा लगानी गर्न थालेका छन्। अब उहाँहरूलाई पनि सुरक्षित महसुस हुने खालको एउटा नीति निर्माण गर्ने, त्यो नीतिले तपाईँको कम्तीमा रोजगारहरू सिर्जना गर्ने, उद्योग धन्दा कल कारखानाहरू स्थापना गर्ने, अहिले भइरहेका माझो जमिनहरू उत्पादनको थलोमा अगाडि बढाउने, यो पहाडको डाँडाहरूमा जम्मै रिसोर्ट सेन्टरहरू बनाउने, अनि तपाईँको पर्यटकीय गन्तव्य चितवनलाई बनाउने। अहिले सौरा मात्रै छ, सौरा मात्रै होइन, अब त तपाईँको यो पूर्व चितवनको सौरा रत्नगरमा पर्छ, खैरेनी र राप्ती समेत जोडेर अनि सिँगै यो पहाडलाई तपाईँको चाहिँ पर्यटकीय गन्तव्यमा जोड्यो भने चितवन कस्तो हुन्छ होला भन्ने ठानिरहेको छु मैले। त्यो खालको नीति निर्माण गर्ने हो। कानुन निर्माण गर्ने भन्ने कुरा चाहिँ कानुन चाहिँ सुशासन कायम गर्नको निम्ति, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको निम्ति, जनताले विश्वास गर्ने खालको वातावरण सिर्जना गर्न कानुन निर्माण गर्नुपर्छ। यो दुईटै कुरो बनाउनलाई पनि तल्लो वर्गको जनतासँग पनि मैले सोध्छु, राय लिन्छु, विज्ञहरूसँग नि लिन्छु। अनि मसँग चुनावमा प्रतिस्पर्धामा आइराखेका चाहिँ तपाईँको राजनीतिक दलका साथीहरू छन्, उहाँहरूसँग पनि सोध्छु, तपाईँहरूको राय सल्लाह सुझाव के छ यो देशमा सुशासन कायम गर्न, भ्रष्टाचार मुक्त समाज निर्माण गर्न, समृद्ध नेपाल चाहिँ बनाउन र सुखी नेपाली बनाउने अभियानमा जोड्नको निम्ति पूर्व चितवन मात्रै होइन सिङ्गो देशलाई कसरी लैजान सक्छ भन्ने विषयमा तपाईँहरूको राय सल्लाह सुझाव के छ भनेर उहाँहरूसँग लिन्छु। विज्ञहरूसँग चाहिँ तपाईँको मजाले चाहिँ राय सल्लाह सुझाव पनि लिन्छु। अनि समस्या चाहिँ कहाँ लुक्या हुन्छ भने समस्याको जड चाहिँ जनता कहाँ लुक्या हुन्छ क्या, कमजोर वर्गहरू लुकिरहेको हुन्छ, त्यहाँ पनि बुझेर यो समस्याहरूको समाधान गर्ने, पूर्व चितवनलाई समृद्धिको मार्गमा जोड्ने अभियानमा म कुदिरहेको छु।
हुने निर्वाचन त तपाईँको 84मा हो नि, 84मा हुने निर्वाचन अब विभिन्न घटनाहरूले गर्दा यो 82 फागुन 21 गते हुने भयो। अब निर्वाचन समितिले चाहिँ निर्वाचनमा हुने उम्मेदवारहरूको नाम सिफारिस गर्दैछ, सुरेन्द्र कामरेड तपाईँ आउनु पर्यो भन्ने मैले उहाँलाई फोन गरेँ। फोन गरेपछि उहाँले के भन्नुभयो भने अब अहिले म आउँदिनँ, म नेपालगञ्जमा हुन्छु, तपाईँहरू माध्यका लोकप्रिय को हुन्छ? अहिलेको अवस्थामा नेकपा एमाले खडा गरेको उम्मेदवारले चुनाव जित्ने खालको उम्मेदवारलाई खडा गर्ने उम्मेदवारलाई सिफारिस गर्ने काम गर्नुहोस्, अब त्यसैले म आउनु भ्याउँदैन भन्नुभयो। त्यो मेरो वचन होइन, सुरेन्द्र कामरेडको वचन हो। त्यसपछि मैले उहाँलाई मेरो टिकट भइसकेपछि उम्मेदवारी दर्ता गर्ने दिनमा बोलाएँ, उहाँ आउनुभयो। फेरि मैले हिजो फोन गरेको थियो, म भोलि आउँछु भन्नुभयो, आज आउँदै हुनुहुन्छ, भोलि तपाईँहरूले सँगसँगै देख्नुहुन्छ। त्यस कारणले त्यो जुन खालको भाष्यहरू निर्माण भइरहेछ त्यो गलत हो। सुरेन्द्र कामरेड अब हिजो उहाँलाई बोकेर हिँडे, आज उहाँको कार्यकर्ता हामी, अब उहाँले चाहिँ कमान्डर भएर यो निर्वाचनमा मलाई पूर्ण रूपमा बोकेर विजय प्राप्त गराउने अभियानमा जोड्नुहुन्छ र लाग्नुहुन्छ। उहाँले ठाउँ ठाउँमा फोन गरिरहनु भएको छ, ल है खट्नु नि फेरि भनेर भनिरहनु भएको छ, मलाई थाहा छ नि सबै कुरा। त्यस कारण यो गलत कुरा हो, उहाँले उठ्ने इच्छा जाहेर नगरे हो। सार मुख्य प्रतिस्पर्धी साँच्चै नै भन्नुहुन्छ भने नेकपा एमालेसँग प्रतिस्पर्धी भनेको म देख्दिनँ। नेकपा एमाले पहिलो पार्टी हो, नेकपा एमाले फर्स्ट मत ल्याएर परिणाम प्राप्त गर्छ र विजय प्राप्त गर्छ। दोस्रोमा चाहिँ प्रतिस्पर्धा हुन्छ, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी लगायतका विभिन्न दलहरू छन्। दोस्रो हुनको लागि तीव्र प्रतिस्पर्धा हुन्छ, पहिलो हुनको लागि चाहिँ प्रतिस्पर्धा हुँदैन।